एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई स्वतन्त्र हैसियतमा पुर्याउने षड्यन्त्र भएको बताउनुभएको छ। आइतबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजमा आधारित नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले आदेश ल्याएर आफ्नो पार्टीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याउँदै सांसदहरूलाई जता पनि जान सक्ने गरी षड्यन्त्र भएको बताउनुभएको हो। जसपा फुटाउने षड्यन्त्रपछि दोस्रो तारो आफ्नो पार्टीलाई नबनाएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले कम्युनिस्ट भनिएकाहरू नै कम्युनिस्टको विरोधी भएको यथार्थलाई सबैले बुझ्नुपर्ने धारणा राख्नुभयो। कम्युनिस्ट आन्दोलनहरू विभाजन भयो भनेर विचलित नहुने भन्दै पुनर्गठन गर्दै नयाँ उचाइमा पुर्याउने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले कम्युनिस्टका साथै देशभक्तका साथै निरङ्कुशता विरोधी परिवर्तन चाहने शक्तिहरूलाई पनि गोलबन्द गर्दै अघि बढाउनुपर्ने उल्लेख गर्नुभयो।
नेपाली राजनीतिको यथार्थ के हो भने यहाँ कम्युनिस्ट भनिएकाहरू नै कम्युनिस्टको विरोधी भएका छन्, कम्युनिस्ट भएकाहरूले नै कम्युनिस्टलाई सिध्याउन चाहिरहेका छन्। हाम्रो पार्टीलाई थाहा छ छैन तपाईँहरूलाई? एउटा अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर अनि यो पार्टीका सबै मान्छेहरूलाई अनि जहाँ पनि जान दिने जसरी जनता समाजवादी पार्टीलाई पुर्याउने काम भयो, दोस्रो तारो हामी बनेका हौँ। यो यथार्थलाई बुझ्न सकेनौँ भने हाम्रो गफले मात्रै केही हुने भए छैन। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन। नेपाली कम्युनिस्ट आन्दोलन एकता, विभाजन, पुनर्एकता, पुनर्गठनको प्रक्रियाबाट निरन्तर अगाडि बढेको छ। त्यसो हुनाले पार्टी कम्युनिस्ट आन्दोलन विभाजित भयो भनेर हामी आत्तिँदैनौँ, त्यसलाई फेरि पुनर्गठन गरेर छाड्छौँ, पुनर्गठित गर्छौँ, नयाँ उचाइमा पुर्याउँछौँ। आन्दोलनका सबै सही विचार बोक्ने शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध बनाएर लिएर जान्छौँ। हाम्रो अभिभारा कम्युनिस्ट आन्दोलनको अभिभारा मात्रै होइन, कम्युनिस्ट आन्दोलनले स्वयं यी सारा अभिभारा बोक्ने गर्दछ। त्यसले कम्युनिस्ट पार्टीलाई मात्रै एकताबद्ध गर्ने होइन, त्यसले देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्ने हो। त्यसले देशभक्त शक्तिहरूलाई मात्रै होइन, निरङ्कुशता विरोधी लोकतान्त्रिक शक्तिहरूलाई पनि, प्रतिगमन विरोधी गणतान्त्रिक शक्तिहरूलाई पनि, अनि सबै परिवर्तन चाहने समाजवादी शक्तिहरूलाई पनि गोलबन्द गर्दै अगाडि बढ्छ। विचारमा प्रष्ट भएकाहरू, आचरणमा क्रान्तिकारी भएकाहरू, त्याग तपस्याको उदाहरण प्रस्तुत गर्नेहरू, अनुशासन पालन गर्नेहरू, पार्टीको हितको निम्ति काम गर्नेहरू, ती सबैलाई हामीले स्वागत गर्नुपर्छ। सानो चित्त राखेर हुँदैन। लोकप्रियतावादका पनि निकै ठुला हामी सुन्ने गर्दछौँ आवाजहरू, सजिलै गरी मान्छेलाई भ्रममा पार्ने त्यो पनि देख्ने गरेका छौँ। कहिलेकाहीँ प्रचार युद्धले गर्दाखेरि के के नहोला भन्ने ठानिरहेका हुन्छौँ, तर प्रचारलाई चिर्नका लागि उपायको खोजी पनि गर्नेहरू पनि हुने गरेका छन्। त्यस हुनाले हामीले यी सबै चिजलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानीय नेता झलनाथ खनालले कम्युनिस्टभित्र हाबी भइरहेको दक्षिणपन्थी अवसरवाद विरुद्ध औपचारिक तथा सैद्धान्तिक सङ्घर्षलाई अघि बढाउनुपर्ने धारणा राख्नुभयो। उहाँले समाजवाद निर्माणका लागि समाजवाद क्रान्तिको प्रारम्भिक चरण रहेको भन्दै यसको कति समय लिन्छ भन्न नसकिने बताउनुभयो।
हामीले कम्युनिस्ट आन्दोलनभित्र हाबी भइरहेको जुन दक्षिणपन्थी अवसरवाद छ, दक्षिणपन्थी जुन प्रकारको चाहिँ यथास्थितिवाद छ, अहिले हाम्रो पार्टीको महाधिवेशनको नारा नै छ दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध गरौँ, समाजवादी दिशामा दृढतापूर्वक अगाडि बढौँ। आज अहिले हाम्रो पार्टीको नारा नै यही हो। यो नाराको तात्पर्यलाई, यसको अन्तर्यलाई हामीले बुझ्नुपर्ने हुन्छ र दक्षिणपन्थी अवसरवादका विरुद्ध वैचारिक र सैद्धान्तिक सङ्घर्षहरूलाई हामीले गहिरो बनाएर जानुपर्ने हुन्छ। अहिले एमालेसँग हाम्रो पार्टीको भिन्नता के हो? 1 2 3 4 5 6 7 8 हामीले प्रश्न पार्न सक्नै पर्छ सैद्धान्तिक रूपले। त्यो सैद्धान्तिक र वैचारिक रूपले प्रश्न पार्नको लागि एकपटक भाषण गरेर पुग्दैन, हामीले एकपछि अर्का ग्रन्थहरू लेख्नुपर्ने हुन्छ। त्यसो हुनाले हामीले त्यो अवसरवादका विरुद्ध सङ्घर्ष गर्न सक्नुपर्छ। समाजवाद कम्युनिस्ट पार्टीको नेतृत्व बिना बनाउन सकिँदैन। त्यसो हुनाले मार्क्सवाद लेनिनवादको मार्गदर्शन कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवाद बनाउने हो, समाजवाद निर्माण गर्ने हो। त्यसो हुनाले त्यो ढङ्गको समाजवाद निर्माण गर्नको लागि हामी अहिले समाजवादी क्रान्तिको चरणमा छौँ, त्यसको प्रारम्भिक चरणमा छौँ, भर्खर कार्यक्रम बनाउने चरणमा छौँ। यसले कति लामो समय लिएला? अघि घनश्याम कमलले भने जस्तै कति 5000 मान्छे तयार भयो भने त 5 वर्षमा गर्छौँ कि भन्नु हो। मलाई त्यस्तो त लाग्दैन, तर यसले एउटा समय लिन्छ। तर भर चाहिँ केमा पर्छ त, यो चाँडो हुन्छ कि हुँदैन भन्ने कुरा भने हाम्रो प्रयत्नमाथि भर पर्छ। हामी कति चाँडो प्रयत्न गरेर जनताको बिचमा जान्छौँ, जनतालाई जागृत गर्छौँ, सङ्गठित गर्छौँ, एकताबद्ध बनाउँछौँ र हजारौँ हजार कार्यकर्ताहरू तयार गर्न सक्छौँ, एउटा शक्तिशाली पार्टी बनाउन सक्छौँ, व्यापक संयुक्त मोर्चा बनाउन सक्छौँ र जनतालाई बहुआयामिक वर्ग सङ्घर्षहरूमा अगाडि बढाउन सक्छौँ।
एमसीसी सम्झौतालाई अनुमोदन गर्ने काम सबैभन्दा ठूलो गल्ती भएको भन्दै राष्ट्रियतालाई बलियो बनाउन यस्ता विषयलाई सच्याउँदै अघि।